स्वागत छ हजुरहरूलाई हाम्रो यस भिडियोमा। आज चाहिँ हामी हजुरहरूलाई फ्लाइ लेभलिङबाट आरएल ट्रान्सफर गर्ने तरिका र कुनै ठाउँको लेभल दिनु परेमा, जस्तै कङ्क्रिट, डन्डी, फर्माको लेभल दिनु परेमा चाहिँ हामी लेभल कसरी दिने भन्ने कुराको बारेमा चाहिँ आज हजुरलाई यस भिडियोमा हामी देखाउनेछौँ। सबैभन्दा सुरुमा चाहिँ हामीले चाहिँ स्टाफ रिडिङ कसरी गर्ने, स्टाफ रिडिङ गर्ने तरिका चाहिँ सुरुमा चाहिँ हजुरहरूले हेरिदिनु होला। स्टाफ यसरी रिडिङ गरिन्छ नयाँ हुनुहुन्छ भने।
सेतोदेखि कालोको एकुरेसी भनेको 5 mm हो। अनि यो कालो कालो भएको 5 mm हो, यो 5 mm हो। 5 mm अनुसार हामी जान्छौँ।
5 1
यसको बिचमा आयो भने 3 3 2, यसको बिचमा आयो भने 2.5 भयो, यो तल आयो भने 2, माथि आयो भने 3, यसरी जानु पर्यो। अनि यो यहाँनिर यो 5 mm, 5 mm, 10 mm, अनि फेरि 1 सेन्टी बढ्यो, 109 भयो यसमा। अनि फेरि यो 5 mm, अनि फेरि एमएम, अनि यो 5 mm, 10 mm गरेर 110 भयो। अनि यहाँबाट यो सेतो 5 mm, यो कालो 5 mm, 111 भयो। अनि यसको चाहिँ यो फुल हेर्ने होइन कि यता हेर्ने, यसको 5 mm, यसको 5 mm गर्दा 112 भयो। अनि कन्टिन्यू यो रिडिङ चाहिँ यसरी हुन्छ, होइन।
1.08 भयो। ट्याक्कै यसमा आयो भने चाहिँ 1.08 भयो स्टाफ रिडिङ। योभन्दा एक स्टेप माथि आयो भने चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने यता 1.081 पर्नुपर्छ। योदेखि योसम्मको ग्याप चाहिँ 5 mm को हुन्छ। अनि योदेखि यहाँसम्मको चाहिँ 1 सेन्टीको ग्याप हुन्छ। हामीले चाहिँ यसमा आयो भने चाहिँ 1.085 पर्नुपर्छ।
अनि तपाईँको यता पनि यो सबै सेन्टिमिटरमा दिएको हुन्छ, तर यसको चाहिँ स्केलिङ चाहिँ डिभिजन चाहिँ कम गराएको छ।
डिभिजन चाहिँ
यसमा चाहिँ उता चाहिँ ब्ल्याक एन्ड व्हाइट स्ट्राइप्स गरेर 5 mm गराएको थियो।
पाँच पाँच
यसमा चाहिँ एकुरेटली पढ्न सकिन्छ। एक एक दिएको छ ट्याक्क 5 1 2 3 4 5 डिभिजन गरेको यसमा चाहिँ एकुरेटली पढ्न सकिन्छ। यो पनि
हाम्रो चाहिँ स्टाफ चाहिँ 5 मिटरको हुन्छ। अहिले चाहिँ हाम्रो स्टाफ चाहिँ 1 मिटरको चाहिँ भाँचिएको छ। अहिले हाम्रो 4 मिटरको मात्रै छ। होइन भने चाहिँ स्टाफहरू चाहिँ प्राय 5 मिटरकै हुने गर्छ। हामीले अहिले फिल्डमा काम गर्ने स्टाफहरू देख्न सक्नुहुन्छ। स्टाफ चाहिँ खोलिसकेपछि बन्द गर्नुलाई चाहिँ हाम्रो यहाँनिर चाहिँ कालो बटन छ, त्यसमा थिचेर त्यसपछि स्टाफलाई चाहिँ तलतिर झार्नुपर्छ। त्यसपछि बन्द हुन्छ हाम्रो स्टाफहरू चाहिँ। सबैभन्दा सुरुमा चाहिँ हामीलाई बेन्चमार्क थाहा हुनुपर्छ। बेन्चमार्क भनेको उचाइ थाहा भएको बिन्दु हो। यो चाहिँ मिन्सी लेभलदेखि ल्याइएको हुन्छ, त्यो हजुरहरूलाई थाहा होला। हाम्रो जहिले पनि हाम्रो चाहिँ लेभलिङ गर्दाखेरि सबैभन्दा पहिले सुरुको रिडिङ चाहिँ बेन्चमार्कमा लिइन्छ, जसलाई चाहिँ ब्याक साइड रिडिङ भनिन्छ।
राख्नु सिधा सिधा हुने, यो होरिजेन्टली हुने हिसाबले चाहिँ राख्नुपर्छ। यो बाङ्गो टेङ्गो भयो भने चाहिँ भर्टिकल भएन भने चाहिँ एरर आउँछ। र यो चाहिँ सिधा हुनुपर्छ। यो चाहिँ बबल हुन्छ। अहिले चाहिँ हाम्रो चाहिँ बबल छैन स्टाफमा। यसलाई समाउँदाखेरि चाहिँ एकदम सास रोकेर एकदम सिधा तरिकाले समाउनुपर्छ। सिधा तरिकाले सिधा हुने हिसाबले चाहिँ समाउनुपर्छ यसलाई।
लेभलिङको इन्स्ट्रुमेन्ट सेटअप गर्ने तरिका भनेको हाम्रो टिएसको जस्तै हुन्छ। हामीले अघिल्लो भिडियोमा देखाएको थियौँ, त्यस्तै हो, सेम हो। यसमा पनि सेन्टरिङ चाहिँदैन, यसमा चाहिँ लेभलिङ गरे हुन्छ। यसमा चाहिँ लेभलिङ गरिसकेपछि यसको काम चाहिँ सकियो, योभन्दा बढी अरू केही गर्नु पर्दैन यसमा चाहिँ लेभलमा। यसको प्रिन्सिपल पनि लाइन अफ साइट होरिजेन्टल भन्ने हो।
खोलेर छातीको हाइटसम्म यस्तो गरेर ठ्याक्क आफ्नो छातीको हाइट यो अलिक कसने, यसमा टाइट गर्ने, टाइट गरेर।
अनि ट्राइपोड फिक्स गरिसकेपछि चाहिँ हाम्रो चाहिँ मेसिन चाहिँ सोकिएको छ। मेसिन चाहिँ कम्पनी अनुसार फरक हुन्छ। लेभल मेसिन पनि धेरै टाइपको हुन्छ, why level, tilt level, अनि अटो लेभल, डम्पी लेभल, अनि त्यसपछि डिजिटल लेभल, धेरै प्रकारको हुन्छ। हामीसँग चाहिँ भएको अटो लेभल हो। यो चाहिँ लेभलिङको बबल हो, यो चाहिँ बबल सेन्टर मिलाउनुपर्छ। यो चाहिँ प्यारालक्स हो, प्यारालक्स मिलाउनलाई चाहिँ गर्ने फोकसिङ लेन्स हो। मुनिको चाहिँ होरिजेन्टली दायाँ बायाँ सार्नको लागि गर्ने चाहिँ स्लो मोसन हो। माथिको चाहिँ यो चाहिँ अब्जेक्टहरूलाई चाहिँ क्लियर बनाउनको लागि चाहिँ फोकस गर्ने लेन्स हो। यसले चाहिँ योबाट चाहिँ फोकस हुन्छ। त्यसपछि हाम्रो यो यसको पछाडि रहेको चाहिँ यो आइभेन हो। आइभेनले चाहिँ क्रस हेडलाई चाहिँ जुम आउट, क्रस हेडलाई चाहिँ डार्क बनाउने काम चाहिँ गर्छ त्यसले चाहिँ। अनि तलको चाहिँ हाम्रो चाहिँ यो स्क्रु भइहाल्यो, यो चाहिँ होरिजेन्टली दायाँ बायाँ बनाउने स्क्रु भयो। त्यसपछि त्यो भर्नियर स्केललाई डिभिजन गरिरहेको छ यसलाई चाहिँ सर्कललाई, तलको सर्कल चाहिँ।
होइन
भात खाएको पैसा नउठ।
बबल धेरै बाहिर गएछ, धेरै बाहिर गइसकेपछि हामीले यो ट्राइपोड स्ट्यान्डको दुईवटा लेग युज गरेर प्रयास गर्छौँ। तपाईँको बबल अप्पर साइडमा छ, यता बबल अप्पर साइडमा छ। यसलाई यो बबल यतातिर ल्याउनु छ। यता ल्याउनको लागि यसलाई हामीले यतापट्टि साइडलाई अफ गर्नु पर्यो। अफ गर्यो, अफ गर्यो, अफ गर्यो, अफ गर्यो, अफ गर्यो, प्यारलल राख्नुपर्छ। सकभर दुईवटा लेग मात्रै युज गर्नुपर्छ। अब यसलाई अफ छ, यो बबल जता छ त्यो अफ भएको हो, त्यसलाई अब यसलाई डाउन गर्नु पर्यो लेगलाई। ल हेर्नु, यो लेगलाई डाउन गर्दाखेरि यता अफ गर्दाखेरि यसरी आयो, डाउन गर्दाखेरि बिचमा आयो कि नै? ल हेर्नु, बिचमा आयो। यो थ्री लेगहरू छ, थ्री लेग छ। फर्स्ट साइड रिडिङ लिन्छौँ स्टाफमा हेरेर। त्यो हाम्रो चाहिँ नोन बेन्चमार्क हो, त्यहाँको आरएल कोअर्डिनेटहरू हामीलाई सबै पत्ता छ, सबै थाहा छ। अब त्यसमा स्टाफ रिडिङलाई पहिला साइड गर्नु छ, यसबाट साइड गर्नु पऱ्यो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो गरेर ठ्याक्क त्यो कहाँ चाहिँ स्टाफ छैन, त्यहाँ डन्डीले ठेकेको छ, त्यो डन्डी हटाउन पऱ्यो। यसको युज गरेर कतापट्टि लग्दाखेरि क्लियर हुन्छ, उतै लगेर यसलाई क्लियर गर्छु पहिला। ले होरिजेन्टल्ली घुमाउँछ यो बटन युज। ढलान हुने ठाउँमा आरएल ट्रान्सफर अथवा लेभल ट्रान्सफर गर्दैछौँ। नोन लेभलबाट यसमा चाहिँ यो सिरियल नम्बर भयो, यो नोन बेन्चमार्क भयो हाम्रो फर्स्ट बेन्चमार्क। यसलाई हामीले चाहिँ फर साइड गर्छौँ। अनि ब्याक साइड गरिसके फर यो चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट भयो, त्यो स्टाफ रिडिङबाट हाइट अफ इन्स्ट्रुमेन्ट आउँछ हाम्रो। अनि स्टाफ रिडिङ र ब्याक साइड र फोर साइड छ। अहिले सबैभन्दा सुरुमा चाहिँ हामीले ब्याक साइड गर्छौँ।
सबैभन्दा सुरुमा ब्याक साइड गर्नु ब्याक साइड रिडिङ हाम्रो कति आयो
ब्याक साइडको रिडिङ आयो, ब्याक साइडको रिडिङ आयो हाम्रो
0.0.905।
0.905, होइन, 905 हाम्रो यो ब्याक साइड रिडिङ भयो। अगाडिपट्टि राखेर लेभललाई अगाडि लग्छौँ।
अब हाइट पत्ता लगाउँछौँ हामी। हाइट HI height of instrument आयो नि त। अब
अब हाइट अफ इन्स्ट्रुमेन्ट पत्ता लगाउँछौँ। हाइट अफ इन्स्ट्रुमेन्ट पत्ता लगाउने चाहिँ कसरी भनेपछि HI equals to 3
BS minus के अरे BM plus
BM plus BS equals to HI आयो।
BS
हाम्रो बिएम कति छ? हाम्रो यो नोन पोइन्टमा पहिल्यै हामीले अलरेडी राखेको हो पावर हाउसको छेउमा 350.368 प्लस यसको उचाइ हो नि त स्टाफ हाइट भनेको त, त्यही भएर त्यहाँ स्टाफ रिडिङ कति छ त्यति नै हाइट अफ इन्स्ट्रुमेन्ट हुन्छ।
प्लस।
हामीले चाहिँ यो बिएमसँग जोडेर बिएमकै लेभलमा हाइट लिन्छौँ है। प्लस 0.905 गरेपछि कति आयो भनेपछि त्यहाँ स्टाफ रिडिङ गऱ्यौँ, अनि त्यसपछि त्यसलाई जोडेपछि इन्स्ट्रुमेन्ट हाइट आयो। अब इन्स्ट्रुमेन्ट हाइट आइसकेपछि हामीले अब फोर साइड रिडिङ लिन्छौँ यसपछि।
चाहिँ अर्को आरएल ट्रान्सफर गर्दाखेरि चाहिँ एकदम नलिने ढुङ्गामा, ठुलो ढुङ्गामा, सम्म ढुङ्गामा चाहिँ सम्म ठाउँमा चाहिँ मार्क गर्ने र चाहिँ आरएल ट्रान्सफर गर्नुपर्दछ।
सकभर स्टाफ चाहिँ नहल्लिने फिक्स पोइन्ट जस्तोमा राख्नुपर्छ।
ल अन्दाज हूँ मैं मस्त गगन।
4 3 4।
अब चाहिँ हामीले आरएल निकाल्नु पऱ्यो त्यहाँ
यसको आरएल निकाल्ने हामीले के गर्नु पर्यो भनेपछि
HI minus
HI minus FS गरेपछि त्यसको त्यो पोइन्टको आरएल आउने भयो।
FS.
कसरी आउने हो भनेपछि यो हाम्रो एचआई भयो, अनि यहाँबाट त्यो स्टाफ रिडिङ भयो, अनि स्टाफ रिडिङ घटाउँदा त्यो भयो आरएल। त्यो पोइन्टको अघि नै हामीले सेतो यस्तो लगाएको पोइन्टको आरएल चाहिँ आयो। यो गर्दाखेरि 351.273 माइनस 3.434 गर्दाखेरि हाम्रो आयो आरएल। यो घटाउँदाखेरि आयो 347.839।
आरएलमा लेख्नु।
अब यसमा हामीले टेबल भरौँ। टेबल भरेपछि हामीलाई सजिलो हुन्छ। 347.839 1 भनेर इन्स्ट्रुमेन्टलाई नेक्स्ट ठाउँमा ट्रान्सफर गर्छौँ। नेक्स्ट ठाउँमा ट्रान्सफर गरेर फेरि त्यही प्रोसेस रिपिट गर्छौँ। तलको खोल्ने अनि लेभलहरू यस्तो एउटै लेभलमा लिने, यहाँ एउटै लेभलमा लिने, अनि यसलाई ट्याक्क खोल्ने, यसरी खोल्ने भयो, खोल्ने ट्याक्क यो हाम्रो यो यसमा राख्ने। अब अर्को ठाउँमा हामीले ट्रान्सफर गरौँ।
अनि हिँड्ने।
स्टाफ रिडिङ लिँदाखेरि चाहिँ 35 मिटरको डिस्टेन्समा टाढा लिनुहुन्न, त्योभन्दा टाढा दियो भने राम्रोसँग देखिँदैन, एरर पनि आउँछ। र माथि पर्दाखेरि त 2.7 र तल चाहिँ 0.5 देखि मुनि चाहिँ रिडिङ दिनुहुन्न। रिडिङ लिँदा त केही फरक पर्दैन, तर एरर चाहिँ अलिकति आउन सक्छ।
यो भयो सेकेन्ड INST instrument राखेको ठाउँ। अब यसको हाम्रो आरएल निकालिसकेका छौँ। आरएलमा अब हामीले फेरि अब निकाल्नु पर्यो हाइट अफ इन्स्ट्रुमेन्ट।
हाम्रो लागि अब त्यो बेन्चमार्कै त्यही भयो नि त। अब
अब न्यू बेन्चमार्क चाहिँ हाम्रो यो अघि निकालेको आरएल चाहिँ त्यो पोइन्टको न्यू बेन्चमार्क भयो यो चाहिँ। अब न्यू बेन्चमार्क चाहिँ हामीले कति छ 347.839, यसलाई चाहिँ यहाँ ट्रान्सफर गर्छौँ के 347.839, यो न्यू बिएम भयो। अब हामीले न्यू बिएम आइसकेपछि फेरि हामीले हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्नु पर्यो। हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्दाखेरि त्यो हामीले नयाँ बेन्च मार्कमा अनि ब्याक साइड लियौँ, त्यसमा हामीले त्यसको हाम्रो रिडिङ आयो कति आयो 0.032।
बिएसले 0.032
2। अब यसबाट यो फर्स्ट भयो। अब यो हामी सेकेन्ड पोइन्टमा जाउँ, सेकेन्ड इन्स्ट्रुमेन्ट राखेको ठाउँमा। अब हाम्रो फर्स्टमा एचआई भनेको हाम्रो के हो, process, same process BM plus BS, BM plus BS गर्दाखेरि हाम्रो कति आयो बिएम, यो हाम्रो आरएल ट्रान्सफर गरेर निकालेको बिएम प्लस 347.839 प्लस 0.032 गर्दाखेरि हाइट अफ इन्स्ट्रुमेन्ट आयो। हाइट अफ इन्स्ट्रुमेन्ट हाम्रो कति आयो, हाम्रो यसको एचआई कति आयो, एचआई पनि यहाँ लेखिदिइराखौँ 347.871। अब लेभल ट्रान्सफर गर्नको लागि चाहिँ हामीले यो दुईवटा स्टेप गऱ्यौँ नि, यो स्टेप रिपिट गर्दै गर्दै ट्रान्सफर गर्दै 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 जाने आफ्नो रिक्वायर्ड ठाउँसम्म।
सेम प्रोसेस
यति चाहिँ हाम्रो आरएल ट्रान्सफर मेथड भयो। अब हामीले लेभल दिँदैछौँ, आरएल ट्रान्सफर गरेर सकियो। अब हामीले फिल्डमा चाहिएको लेभल दिँदैछौँ। चाहिँ हाम्रो यो कङ्क्रिटको लेभल हो, हामीले दिनुपर्ने लेभल चाहिँ यो हो,
चाहिँ हामीले दिनुपर्ने लेभल चाहिँ सायद यसमा लेभल दिनको लागि चाहिँ हामीले के गर्नु पर्यो, अब
यो घटाउनु पर्यो।
हाम्रो चाहिँ जुन एचआई छ, एचआईमा चाहिँ
कङ्क्रिट लेभल घटाएपछि हाम्रो स्टाफ रिडिङ आउँछ। अब हामीले दिनुपर्ने लेभल चाहिँ कसरी निकाल्ने भनेपछि स्टाफ रिडिङ निकाल्ने चाहिँ STAFF staff reading कति हुन्छ यो लेभलमा भनेर पत्ता लगाउनलाई चाहिँ staff READING staff reading equals to 347.871 minus अनि यो हाम्रो यो ढलानको कङ्क्रिट लेभल कति हो 346.08 यो लेभल हो। यो घटाएपछि हामीले स्टाफ कति हेर्ने भनेर ठ्याक्कै पत्ता लाग्छ। यो दुईवटा घटाउनु
791।
791 चाहिँ स्टाफ रिडिङ भएपछि यो ठ्याक्क हाम्रो यो ढलानको लेभल आउँछ। कन्डिसन हुनसक्छ भने चाहिँ हजुरहरूको यो जुन हाम्रो यो आरएल छ नि, यो आरएल चाहिँ यो हाम्रो कङ्क्रिट लेभलभन्दा डाउन भयो भने चाहिँ यो स्टाफ रिडिङ माइनस आउन सक्छ।
माइनस आयो भने चाहिँ
माइनस आयो भने चाहिँ स्टाफलाई उल्टो गरेर रिडिङ लिने। अहिले चाहिँ हाम्रो प्लसमै छ।
अब हामीले साइडमा दिनुपर्ने लेभल चाहिँ 1.79 आयो। 1.79 आइसकेपछि हामीले चाहिँ स्टाफमा चाहिँ 1.79 पढ्नु पर्यो। त्यो गर्दा लेभल मेसिनदेखि चाहिँ स्टाफमा हेर्दछौँ। हेर्दाखेरि चाहिँ 1.79 नआएसम्म चाहिँ स्टाफले तल सार्नुपर्ने छ भने तल र माथि सार्नुपर्ने छ भने माथि भन्छौँ, अप र डाउन भन्छौँ। त्यसपछि जहाँनिर चाहिँ 1.79लाई क्रस हेडले काट्छ त्यहाँनिर चाहिँ हामीले चाहिँ मार्किङ गर्दछौँ। त्यो हाम्रो डन्डी फर्मा हामीले जुन लेभल दिनु चाहिएको हो त्यही लेभल चाहिँ हुन्छ। त्यो चाहिँ हजुरहरूलाई कुनै कुरामा डाउट लागेमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हामी अरू भिडियो लिएर आउँछौँ, हजुरहरू हेरेर साथ दिनुहोला। हस्त धन्यवाद।